नमः शिवाय जप्छौँ, भगवान शिवजीलाई सम्झन्छौँ। हामीहरूले यो सिद्ध सरोवरबाट जल लिएर भगवान शिवमा जलार्पण गर्दै गर्दा जल उठाएर संकल्प गरेर यहाँबाट हिँडिसकेपछि अरू अन्य कुराहरू गर्दैनौँ। भगवान शिवको नाम जप्दै जप्दै मन भगवान शिवमा लगाउँदै लगाउँदै लगेर चढाइयो जल भने त्यो जल चढाएको अर्थ भयो। यदि जल लिएर हिँडिसकेपछि पनि फेरि घर घरायसीका कुरा गर्न थालियो, अरू अरूका कुरा गर्दै गइयो भने यो जल चढाउनुको अर्थ हुँदैन। त्यसो हुँदाखेरि जाँदाखेरिमा हामीहरूले भगवान शिवका मन्त्र जप्दै मनमा शिवजीलाई सम्झिएर शिव तन्मय भएर तन्मे मनः शिव सङ्कल्पमस्तु भनिएको छ। भगवान शिवमै मन तन गरेर हामीहरूले जलार्पण गर्नेछौँ। अब एकचित्त भएर भगवान शिवलाई सम्झँदै संकल्प गरौँ। संकल्प भनेको भगवान हामीहरूले यस स्थानबाट यो जल उठाएर ग्रहण गरेका छौँ, हजुरलाई अर्पण गर्नका निम्ति र आजै हामीहरूले ल्याएर त्यहाँ अर्पण गर्नेछौँ भन्ने संकल्प प्रतिज्ञा हो। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। तीन पटक सबैले भन्नु, ओम विष्णु, ओम विष्णु, ओम विष्णु। श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञ पर्वतमानस सकल जगत सृष्टिकारिणो ब्राह्मणो द्वितीय प्रार्धे श्री श्वेतवराह कल्पे मनोवैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथम चरणे भूर्लोके भुवर्लोके जम्बुद्वीपे आर्यावर्तान्तर्गतैक देशे नेपाल देशे इह पुण्यभूमौ हिमवत दक्षिण दिग्भागे श्री शालग्राम वाहिनी श्री कृष्ण गण्डक्याम पश्चिम दिग्भागे बुद्धवल्ली निकट पाल्पा मण्डलान्तर्गत तिनाउ तृतीय स्थान सिद्ध सरोवर पुण्यस्थाने अन्येषु पुण्यस्थाने षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम्नि संवत्सरः उत्तरायणे आषाढमासे आषाढ श्रावण कृष्ण चौथी शुभ पुण्यतिथौ अध्येह मुखवासरे सोमवासरे श्री सूर्य नारायणः मिथुन राशिस्थिते श्री सूर्यः मुखराशिस्थिते चन्द्रमसिः कुम्भ राशिस्थिते चन्द्रमसिः मिथुन राशिस्थिते देवगुरुः अन्येषु ग्रहेषु यथा यथा राशिस्थितेषु सत्सु एवं ग्रह गुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ मुख गोत्रोत्पन्नः। सबैले आफआफ्नो गोत्र सम्झनु होला। जलः अद्यस्यैव कुहिरेभिरस्थानस्थितः भर्तृहरि तपस्थली पुण्यस्थाने सिद्ध बाबा शिवलिङ्गोपरि जलार्पण कर्मणि कर्तुञ्च सर्वे मिलित्वा जल वयं ग्रहणं करिष्यामहे। ओम नमः शिवाय। बोल बम बोल।
नमस्कार, जय भोले, जय सिद्ध बाबा, बोल बम बोल बम बोल बम। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी यतिखेर यो शिवजीको अत्यन्तै प्रिय मास श्रावणी मासको बखतमा सिद्ध बाबा मन्दिर विकास समिति तिनाउ 3 पाल्पामा छौँ। यहाँहरूलाई अवगतै छ, यो सिद्ध बाबा मन्दिर अत्यन्तै भक्तजनहरूको विश्वासको केन्द्र, यो भक्ति शक्तिपीठ र यहाँ विभिन्न भक्तजनहरू देशबाट र विदेशबाट सँगसँगै हाम्रो धेरै भक्तजनहरूको यहाँ अत्याधिक घुइँचो लाग्ने गर्दछ। र यसर्थ पनि यो यो क्षेत्र, यो तपोभूमि तपाईँको रामहरि भर्तीहरिको तपोभूमि, सिद्ध तपोभूमि र तपाईँको रामापितेकसको विचरण स्थलको रूपमा पनि यो एकदमै प्रख्यात छ। यसर्थ यसलाई हामीहरूले यहाँहरू भक्त सज्जनको सहयोगबाटै यहाँहरूकै मनोआकांक्षा पूर्ण पश्चात यो मन्दिर लुम्बिनी प्रदेशकै पशुपतिनाथको रूपमा कहलिएको छ। र हामीहरूले विगतका वर्षमा जस्तै विभिन्न हामीहरूले धार्मिक अनुष्ठानका गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ, जसमध्ये हामीहरूले 65 सालबाट जलार्पणको कार्यक्रम जुन हामीले शुभारम्भ गरेका थियौँ, यस वर्ष पनि जलार्पण कार्यक्रम महोत्सव 2082 यस सिद्ध बाबा मन्दिर विकास समितिले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत हामीले सञ्चालन गरिरहेका छौँ। र आज यो श्रावणी मासको जुन गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको जुन त्यो मास छ, त्यो तिथि छ, त्यो तिथि अन्तर्गतको आज पहिलो सोमबारको दिन हामीहरूले यस मन्दिर विकास समितिको निर्णय अनुरूप मन्दिर विकास समितिका पदाधिकारीज्यूहरू, आदरणीय यस मन्दिरका पुरोहितज्यूहरू, यहाँ वरिपरि रहनुभएका भक्त सज्जनहरू, यस तिनाउ गाउँपालिकाभित्रका महिला समूहहरू, यहाँका युवा क्लबहरू, यहाँका प्रहरीज्यूहरू, सबै सबै भक्त भोलेहरूको एउटा सहयोगबाट उहाँहरूको संयुक्त पहलमा समन्वयकारी भूमिका गरेर आज हामीले दोभानमा रहेको तिनाउ 3 गाउँपालिका वार्ड नम्बर 3 दोभानमा रहेको एकदमै विरक्तेश्वर महादेवले त्यहाँ साक्षात्कार हुनुभएको र त्यहाँ भक्तिभाव गर्नुभएको स्थल, जसलाई विरक्तेश्वर महादेव र अर्को अर्थमा भन्दा सिद्धेश्वर तपोभूमि पनि भन्ने गरिन्छ। त्यो सिद्ध सरोवरबाट अहिले भर्खरै हामीले जल लिएर आएर त्यो पवित्र जल पण्डितजीहरूको मञ्च उच्चारणबाट कमार कमण्डलुमा हामीले जललाई तपाईँको उठाएर म विधिपूर्वक सिद्ध बाबा मन्दिरमा ल्याएर अहिले जलार्पण काम सम्पन्न गरेका छौँ। यसरी अब हामीले यो महिनाभरि विभिन्न तिथिहरूमा अथवा विभिन्न दिनहरूमा, जस्तै अब हामी 1 गते स्याङ्जाको मालुङ्गामा गएर उत्तर वाहिनीबाट त्यहाँ विश्राम गरेर 2 गते यहाँ जलार्पण कार्यक्रम गर्दैछौँ। 8 गते हामीले यो अमावस औँसीको दिन पितृहरूको सम्झनामा तर्पण दिनका लागि विभिन्न गतिविधिहरू गर्नको लागि पनि पवित्र तपाईँको गण्डकी नदी हामीहरूले त्रिवेणीबाट जल उठाएर यस सिद्ध बाबा मन्दिरमा जलार्पण गर्ने कार्यक्रम रहेको छ भने त्यस्तै गरेर अर्को पटक हामीहरूले 18 गते यो पवित्र लक्ष्मण घाट बाणगङ्गाबाट जल ल्याएर यहाँ जलार्पण गर्ने कार्यक्रम रहेको छ। यसर्थ मन्दिरको विभिन्न कार्यक्रमहरू अन्तर्गत हामीले गर्ने धार्मिक अनुष्ठानका गतिविधिहरूमा समस्त भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको छ र यस मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि आदरणीय श्रद्धालु भक्तजनहरूले जुन हामीलाई श्रावणी मेलामा एउटा जलार्पण कार्यक्रममा यहाँ प्रत्यक्ष रूपमा मन्दिरमा आएर जलार्पण गरेर र परोक्ष रूपमा तपाईँहरूले हामीलाई सहयोग गर्दै आउनुभएको छ। यसर्थ पनि यस वर्ष जलार्पण कार्यक्रम महोत्सव 2082 को उपलक्ष्यमा समस्त आम श्रद्धालु भक्तजनहरूलाई हामी त्यो कार्यक्रममा र शनिबार र सोमबार बाहेक अरू बारका दिनहरूमा पनि यस मन्दिरमा आएर यहाँहरूले प्रत्यक्ष रूपमा दर्शन गरिदिनु हुन र यहाँहरूको आफ्नो मनोआकांक्षाहरू पुरा गर्न हुन र यहाँहरूले अनन्य पुण्य आर्जन गर्नुहुन यहाँहरूलाई हामी हार्दिक अपिल गर्छौँ। धन्यवाद। जय सिद्ध बाबा, जय भोले, बोल बम बोल बम बोल बम।
जय बोलबम। सिद्ध बाबा मन्दिरमा गत वर्ष पनि भक्तजनहरूले जलार्पण गर्ने कार्यक्रमहरू गरिन्थ्यो। त्रिवेणीबाट, भूतखोला सिद्ध सरोवरबाट, लक्ष्मण घाटबाट, त्यस्तै गरी रिडीबाट जलार्पण गर्ने कार्यक्रमहरू रहन्थ्यो। त्यसमा रिडीबाट दुईटा बसहरूमा भक्तजनहरू गएर अनि एक रात बसेर जल ल्याएर अर्पण गरिन्थ्यो। अहिले त्यही दिन गएर त्यही दिन आउने कार्यक्रम पनि छ। बसोबास गर्ने कार्यक्रम मध्ये मालुङ्गामा मात्रै भएको छ। अनि गत साल अनि त्योभन्दा पहिला पनि त्रिवेणीमा दुईवटा बसमा गएर भक्तजनहरू एक रात बसेर त्यहाँ भजन कीर्तन गरेर अनि त्यहाँको जल उठाएर ल्याएर यहाँ जलार्पण गर्ने गरिन्थ्यो। त्यसै गरिकन पहिले पनि भएका कार्यक्रमहरूलाई यथावत रूपमा अगाडि बढाउँदै अहिले पनि सिद्ध बाबा मन्दिर विकास समितिले सिद्ध बाबामा जलार्पण गर्न बोलबम कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। र श्रावणी मासको जलार्पण कार्यक्रम गर्नु भनेको शिवजी प्रसन्न, शिवजीको महिना रहेको छ विशेष गरेर। अनि श्रावणमा जलधारा गराउनाले, जल अर्पण गर्नाले आशुतोष भगवान शिवजी भगवान प्रसन्न भएर आशीर्वाद दिने हुनाले श्रावण महिनाभरि जलार्पण गर्ने कार्यक्रम अरू महिनामा पनि त्यस्तै किसिमको छ। अझ विशेष गरेर श्रावण महिनामा विशेष बोलबमको रूपमा महत्त्व रहेको छ। त्यसैले सम्पूर्ण भक्तजनहरूले पनि आएर सिद्ध बाबामा जलार्पण गर्न सक्नुहुनेछ। अनि त्यसै गरी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनी जस्तै सम्पूर्ण प्राणीहरू मनुष्यहरूको लागि शान्ति मिलोस्, सुख शान्ति मिलोस्, यस लोकमा पनि सुख शान्ति, जाने बेला पनि सजिलै गएर परलोकमा पनि मुक्ति प्राप्ति होस् भन्ने हेतुले भगवान्लाई प्रार्थना गर्दै जल अर्पण गर्ने, बिल्लो पत्र अर्पण गर्ने, जौ र तिल अर्पण गर्ने अनि गौरी मातालाई शिवजीको प्यारी गौरी माता भनिन्छ, गौरी शङ्कर पनि भनिन्छ। गौरी मातालाई सौभाग्य सामग्री चढाएर अर्पण गर्ने, सधैँ महिलाहरू सौभाग्य रहियोस् भनेर अर्पण गर्ने। अनि बिल्लपत्र चढाउनाले, जल चढाउनाले शिवजी प्रसन्न हुने हुनाले यसरी जलार्पण गर्ने र जलधारा गर्ने, बेलपत्र चढाउने। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम चतुर्यायुधम त्रिजन्म पाप संहारम बिल्लपत्रम शिवार्पणम। अनि तीन जन्मका पापहरू पनि, पूर्व जन्मका पापहरू पनि नाश होन् भनेर यी मन्त्रहरूद्वारा बिल्लपत्र अर्पण गरिन्छ। त्यस्तै गरिकन ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि गुरु, यी मन्त्रबाट शिवजीमा जलधारा गरिन्छ। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवद्राय च भनेर शिवजीमा जलधारा गरिन्छ। त्यस्तै गरिकन प्रत्येक पाइलामा जल लिन जाँदा, जल लिएर आउँदा ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै जाँदा, भन्दै गरेर आएर जलार्पण गर्नाले पनि हामीले अश्वमेध यज्ञ गरेको फल पाइन्छ। सबै परिवारमा शान्ति मिल्ने, सुख शान्ति र सबै काममा सफलता मिल्ने रहेको छ। त्यसैले हजुरहरू सबैलाई जलार्पण गर्न आउनुहुन हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ।
जय सिद्ध बाबा, ओम नमः शिवाय। म पुरुषोत्तम बस्याल, सिद्ध बाबा मन्दिरको पुजारी। साधुनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव काले फलन्ति तीर्थानि सद्य साधु समागतः भनिएको छ। समादरणीय भक्त सज्जन महानुभावहरू, संसारभर जति पनि तीर्थहरू रहेका छन् ती तीर्थहरू कुनै न कुनै तरिकाबाट साधु सन्त महापुरुषहरूसँगको जीवनीसँग जोडिएको हुन्छ। कहीँ उनीहरूले तपस्या गरेका, कहीँ उनीहरूले शिष्योपदेशना गरेका, कहीँ उनीहरूका समाधि स्थल नै आज महान तीर्थ कहलाइएका छन्। त्यस्तै उनीहरूले सिद्धत्व प्राप्ति गरिसकेपछि भर्तृहरिको इच्छाले भगवान शिव यस स्थानमा विराजमान भएर सिद्ध बाबाका नामले पूजित हुनुहुन्छ। यहाँ पूजा शिवजीकै हुन्छ, अनि गएर नाम सिद्ध बाबा भनिएको छ। र विशेष गरेर श्रावण महिनामा जलार्पण कार्यक्रम सम्पूर्ण विश्वभरमा रहेका शिवालयहरूमा श्रावण महिनामा जलार्पण कार्य रहेका हुन्छन्। त्यस्तै सिद्ध बाबामा पनि गरिएको छ। यो श्रावण महिनामा नै भगवान शिवमा जलार्पण किन त भन्ने अवस्था पनि मनमा जिज्ञासा पनि हुन सक्छ। यो पहिलो कुरा त जलधारा प्रिय शिव भनिएको छ। भगवान शिव जलधाराले अत्यन्तै प्रिय प्रसन्न हुनुहुन्छ। त्यसकारण जलधारा श्रावण महिनामा नै किन त भन्दा भगवान भोले बाबाले जब देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गरेका थिए, त्यो अवस्थामा कालकुट विष निस्किएको, त्यो कालकुट विषलाई भगवान शिवजीले पान गर्नुभएको थियो। र त्यो कालकुट विषलाई पान गरिसकेपछि भगवानलाई जुन किसिमको शरीरमा डाहा भयो, त्यो डाहालाई शान्त गराउनका लागि उत्तराखण्डमा आएर भगवानले पहाडमा त्रिशूल गोबेर जल निकाल्नुभयो र त्यो जलमा बसेर, त्यो सरोवरमा बसेर, आज पनि गोसाइकुण्ड भनिन्छ, त्यो ठाउँमा बसेर भगवानले आफ्नो त्यो डाहालाई शान्त गर्नुभयो। साराका सारा देवताहरूले पनि आएर भगवान शिवमा जलार्पण गरे, भगवानलाई शान्त भयो। र शान्त भइसकेपछि भगवानले भन्नुभयो, हेर यो श्रावण महिनामा जस जसले पनि शिवजीमा, शिवका प्रतीकहरूमा, शिवलिङ्गहरूमा जलार्पण गर्दछन् भने उनीहरूका मनोकामना पूर्ण हुनेछन् भनेर स्वयं भगवान शिवले नै आज्ञा भएका हुनाले, देवताहरूलाई भन्नुभएका हुनाले त्यो समयदेखि नै भगवान शिवलाई साउन महिनामा जलार्पण गर्ने कार्य चल्दै आएको छ। र सोही अन्तर्गत सिद्ध बाबा मन्दिरमा पनि श्रावण महिनाभरि जलार्पणका कार्यक्रमहरू रहेका छन्। केवल साउनमा मात्र होइन, जलधारा प्रिय शिव भनेका हुनाले भगवान शिवलाई जहिले पनि जल चढाउन सकिन्छ। र नजिकै रहेको सिद्ध सरोवर, तिलोत्तमा गङ्गा, आकाश गङ्गा, त्यस्तै धेरै टाढा टाढाका ठुला ठुला नदीहरूबाट पनि ल्याएर जलार्पण गर्ने कार्यक्रम सिद्ध बाबा मन्दिर विकास समितिले पनि राखेको छ। यसका अलावा भक्तजनहरूले आफू स्वतःस्फूर्त रूपमा पनि आएर जलार्पण गर्न सक्नुहुन्छ। जय सिद्ध बाबा, ओम बोल बम।
हजुर, अर्जुन गुरु पनि जान्छ। श्री गणेशाय नमः। म सिद्ध बाबा मन्दिरको मूल पुरोहित नारायण प्रसाद घिमिरे। अहिले हामी सबै सिद्ध बाबा मन्दिर तिनाउतिन पाल्पा कोइरीबेरीको सिद्ध बाबा मन्दिरमा छौँ। यसै अवसरमा भगवानको प्रार्थना गर्न, ध्यान गर्न, श्रावणी मेलामा जलार्पण गर्न सबै भक्तजनहरू अगाडि बढिरहनु भएको छ। त्यसै अवस्थामा ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय अरविन्दी भवम भवानी सहितम नमामि भन्दै भगवानका प्रार्थनाहरू गर्दै भक्तजनहरूले जलार्पण गर्ने कार्यक्रमहरू अगाडि बढिरहेको अवस्थामा यो श्रावणी मेला अन्तर्गत आज श्रावण कृष्ण पक्षको चौथी तिथिको दिन पहिलो श्रावणी मेला सुरु भइरहेको छ। त्यस अवस्थामा हाम्रो सिद्ध बाबा मन्दिर विकास समितिले पनि सिद्ध बाबा मन्दिरबाट तिनाउ गाउँपालिका वडा नम्बर 3 भूतखोला सिद्ध सरोवरमा गएर जल उठाएर यहाँ ल्याएर जलार्पण गर्ने कार्यक्रम छ। श्रावणी मेलामा शिवजीलाई जलार्पण गर्नाले भगवानलाई पनि शीतलता हुने, भगवानलाई शीतलता अर्पण गर्नाले त्यो आशीर्वाद सम्पूर्ण भक्तजनहरूलाई मिल्ने भएको हुनाले जलार्पण कार्यक्रम रहन्छ। यसरी जलार्पण गर्नाले सपरिवारमा सुख शान्ति अनि सबैमा मेलमिलाप, सबै कार्यमा सफलता, राष्ट्रमा घरमा शान्ति, राष्ट्रमा शान्ति, विश्वमा शान्ति अनि सधैँ सौभाग्य पनि रहने कुरा र भविष्यमा अगाडि बढ्दै जाँदा सम्पूर्ण काममा सफलता हुने कुराहरू रहेका छन्। यसरी जलार्पण गर्ने कार्यक्रम गर्नाले भगवान आशुतोष भगवानले आशीर्वाद दिएर सबैलाई कल्याण गर्नुहुन्छ भन्ने जनविश्वास र प्रमाण पनि रहेको छ। त्यसै गरी सिद्ध बाबा मन्दिर विकास समितिका अध्यक्ष सन्तोष कुमार शेरचन सहित हाम्रा मन्दिर विकास समितिका सरहरूले जलार्पण गर्ने कार्यक्रमलाई उपसमिति बनाएर गोपाल बसालको संयोजकत्वमा यो असारको 30 गते सोमबार भूतखोलाबाट जल ल्याएर जल अर्पण गर्ने, श्रावणको 1 गते स्याङ्जाको मालुङ्गा भन्ने ठाउँमा गुरुकुलमा गएर बसेर साँझमा अनि बिहान उत्तर वाहिनी काली गण्डकीबाट जल उठाएर भक्तजनहरूका साथमा आएर सिद्ध बाबा मन्दिरमा जलार्पण गर्ने कार्यक्रम रहेको छ। 8 गतेका दिन औँसीको दिन परेको छ, साउनको 8 गतेका दिन त्रिवेणी धाममा गएर बिहान जाने, अनि उहाँबाट गङ्गा स्नान गरेर त्यहाँको जल ल्याएर औँसीकै दिन यहाँ जलार्पण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरिकन यही साउनको 18 गतेका दिन लक्ष्मण घाटमा गएर जल लिएर आएर फेरि यो सिद्ध बाबा मन्दिरमा जलार्पण गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई सहभागी हुन मिडियाबाट पनि प्रचार प्रसार गरिएको छ। अनि यहाँका समितिका सरहरूको सम्पर्क नम्बर पनि रहेको छ अनि हाम्रो गुरुजीहरूको सम्पर्क नम्बर पनि रहेको छ। जस्तै मलाई सम्पर्क गर्न खोज्नुभयो भने 9847367266 सम्पर्क गरेर हामी पनि जलार्पण कार्यक्रममा सहभागी हुन्छौँ भनेर जानकारी दिन सक्नुहुन्छ। अरू समितिका सरहरूको पनि रहेको छ। त्यस्तै गरिकन यसरी सिद्ध बाबा मन्दिर समितिले कार्यक्रम राखेको छ।